नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 फागुन 21 गते बिहिबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। आज हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारद्वारा सम्पूर्ण तयारी पूरा। मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। रूपन्देहीको बुटोल स्थित नवबुद्ध होटलमा नेकपा एमालेका कार्यकर्ताले पैसा बाँडेको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूमाथि गरे आक्रमण। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन मतदातालाई गर्यो आग्रह। निर्वाचन आयोगले मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र मत परिमाण सार्वजनिक गर्ने समेत गर्यो दाबी। प्रतिनिधि सभा निर्वाचनका लागि जम्मा मतदाता 1,89,36,689, जसमा पुरुष मतदाता 96,63,358 छन् भने महिला मतदाता 92,40,131 र अन्य मतदाता 200 जना। निर्वाचनको अघिल्लो दिन देशभरि 14 ठाउँमा शंकास्पद वस्तु फेला। काठमाडौँको बुढानीलकण्ठ, नागार्जुन सहित विभिन्न जिल्लामा होक्सा बम राखी आतंक फैलाउने प्रयास सेनाद्वारा सबै निष्क्रिय। निर्वाचनमा 20 दिनमै 8,84,000 भन्दा बढी नागरिक उपत्यका बाहिर बाहिरिए, 6,67,000 भन्दा बढी भने भित्रिए। निर्वाचन विरोधी गतिविधि गर्ने 92 जना प्रहरी हिरासतमा, 103 जना सोधपुछपछि छुटेको नेपाल प्रहरीको जानकारी। प्रहरीले निर्वाचन आचार संहिता विपरीत सञ्चालन भएका भारतीय नम्बर प्लेटका 40वटा सवारी साधन लियो नियन्त्रणमा। अमेरिका, इजरायल र इरानबीच जारी युद्धको पाँचौं दिनमा हिन्द महासागरमा अमेरिकी पनडुब्बीद्वारा भारतबाट फर्किँदै गरेको इरानी युद्धपोतमा टर्पेडा प्रहार। श्रीलङ्काको समुद्री क्षेत्रमा डुब्दा 80 जना इरानी नौसैनिकको मृत्यु, 32 जना घाइते, बेपत्ता सैनिकको खोजी जारी। र न्युजिल्यान्डका ओपनर फिन एलेनले 33 बलमा टी20 विश्वकपमा इतिहासकै फास्टेस्ट सेन्चुरी मार्फत 9 विकेटले दक्षिण अफ्रिकालाई पराजित गर्दै न्युजिल्यान्ड आइसिसी टी20 2026को फाइनलमा प्रवेश। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार। र आज नेपालको एकदमै महत्त्वपूर्ण दिन रहेको छ। तपाईँको एउटा भोटले नेपालको भविष्य निर्धारण गर्नेछ। सो तपाईँले भोट गर्दा एकदम सचेत भएर भोट गर्नुहोला। याद राख्नुहोस्, तपाईँको एक महत्त्वपूर्ण भोटले नै हाम्रो देशको भविष्य निर्धारण गर्नेछ। सो राइट पर्सनलाई भोट गर्नुहोस्।